खेम देवानलाई मिस्त्रीहरूले लखेटी लखेटी धन्नै रामधुलाई हाने, कारण भने यस्तो रहेको छ। अन्तत कविता तामाङको घर बनाउँदै गर्दा खेम देवानले मिस्त्रीलाई पैसा नदिएपछि मिस्त्रीहरू सबैजना मिलेर खेम देवानलाई लखेटी लखेटी हेर्नुहोस् धन्नै रामधुलाई हाने। ओके, यसो बसे हैन, यसो बसे, एकछिन है, एकछिन है, यहाँ बसे।
यहाँ बाहिर आउने भयो, यहाँ बाहिर बग्ने हो।
अब चुलुलु गर्दा त आमा यहाँ पर पुग्छ होला त।
सु त सबै बाहिर जाने भयो क्या, बाहिर जाने हो भने कसले किन यसरी टाढा
अयो यसो गरौँ न, पछाडि यतिको ठिकै छ,
यहाँ अलिकति थपौँ त, यहाँ
यो अलिकति थपौँ होला हौ।
यसमै थपौँ होला।
अब यस्तो हुन्छ है, यस्तो म साँचो कुरा भन्छु ल।
फेरि यहाँ नुहाउने ठाउँ सानो हुन्छ नि त,
पनि थपौँ, यहाँ पनि थपौँ कि क्या हो है?
ए त्यहाँ थप्दा हुन्छ, बरु त्यहाँ थप्दा हुन्छ, किनभने यसरी नै
नत्र यहाँ नुहाउने ठाउँ पनि सानो हुन्छ फेरि।
यसकै लेभलमा यहाँ पनि थपौँ, यहाँ अलिकति थप्दिउँ नि त।
त्यति थप्दा हुन्छ। त्यो तपाईँले पछाडि ठिक्क राख्नुभएको रहेछ, त्यो थपिदिँदा हुन्छ। किनभने म भन्छु अब यहाँ यसरी बस्यो होइन, अब छोरा मान्छेले सु गर्दा यसो मुन्ट्याएर तल जाँदा नि हुन्छ कि।
हजुर,
छोरी मान्छेको त अनि ऊ पर हो कि भन्नु, साँच्चै भन्छु है अब।
हुन त यो अगाडि नै आएछ क्या धेरै चाहिँ हो र त।
होइन, अब यहाँ यसरी बस्यो नि त, अब छोरी मान्छेको त के अब हातले छेक्नु पर्यो।
एकचोटि कविता आमालाई यहाँ बसेर राखेर त आउनुहोस् त यहाँ।
यो अहिले चाहिँ हामी हाम्रो कविता बहिनीको घर बनेको ठाउँमा आइपुगेका छौँ। कति जति घर बन्यो म तपाईँहरू माझ देखाउँछु है।
ल विक्रम बाबु
यहाँ काम गर्नेहरू पनि अघिदेखि आएर काम गरिराख्नु भएको रहेछ है सर, काम गरिराख्नु भएको रहेछ।
हजुर हजुर,
अब हेरौँ न त, निकै राम्रो बनिसकेको छ घर, हेरेँ आउनुहोस् है त। ल ल नमस्कार है हजुरहरूलाई, नमस्कार।
नमस्कार हजुर, नमस्कार सर, नमस्कार।
काम त निकै पो भइसकेछ नि, कति दिन पो गरिसक्नुभयो काम तपाईँहरूले?
हजुर,
आज 7 दिन गर्नुभयो?
हामीले 7 दिन होइन,
अगाडि 6 दिन,
6 दिन?
6 दिन
ए म निकै दिन पो,
7 6 13 दिन।
13 दिन भयो।
13 दिन, म निकै दिन पछि पो आएछु है।
हजुर, धेरै दिन पछाडि आउनुभयो सर। कस्तो लाग्यो सरलाई?
ए
अब हामीले यत्रो काम गरियो होइन,
काम त गर्नुपर्छ त। अनि भन्नु न के छ कुराहरू?
भन्नु,
ठिकै छ सर।
ठिकै छ?
कस्तो के लाग्यो सरलाई होइन?
अरे होइन ठिक छ, राम्रो छ।
हामीले काम यसरी गरियो, खुसी हुनुहुन्छ नि सर?
म काम देख्दा त खुसी छु।
ए, हामी चाहिँ अब अलिक दुःखी छौँ होइन,
किन दुखी थिएँ त?
अब काम गरेको पैसा पाएको छैन, त्यही हुनाले यसो हल्का दुःखी छौँ होइन,
पैसा पाएको छैन?
पाएकै छैन सर। अस्ति अब एउटा मिस्त्री, हजुर, अस्ति एउटा मिस्त्री भागो, काम गर्दा गर्दै भागो एकजना मिस्त्री होइन सर।
14 दिन भयो होइन काम गरेको? यता यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न।
अनि अब त्यस्तो नि अब के गर्नु हाम्रो
के अरे
ए त्यो अस्ति कुले ठोकेको
त, हजुर, अनि हाम्रो त आउँछ होला बिस्तारो होइन
एकछिन, कति दिन भयो अरे तपाईँहरूले काम गरेको?
14 दिन हजुर
14 दिन भयो।
भन्ने भयो।
पैसा पाएको छैन होइन त?
पाइएको छ नि सर।
के गरौँ श्याम सर?
खै अन्यलै छ हौ सर। अब के अरे कति 3 लाख हाम्रो यो घर टोटल सक्दाखेरि 3,54,700 जति सकिने रहेछ यसो इस्टिमेट गर्दाखेरि त्यति भएको छ।
यता यता आउनु न, यता।
अब हामीसँग पैसा भनेको यो घर थालिकन उपचारपछि पैसा भनेको अहिले हामीसँग भएको रकमहरू भनेको 1,54,000 होइन, 1,63,000, 1,63,000 छ।
54,000? ए 1,63,000।
अब अझै डल्लै झन्डै 1,90,000 चाहिँ पैसा पुग्दैन।
ए हो र?
अब सिमेन्ट रडको यो भाइहरूको पनि दिएको छैन। अब एउटा अस्ति कुले भागी त गयो बिचरा, त्यही पनि बोलाएर यसो अब त्यसको 2 दिन कि कतिको थियो त्यो त दियो, यो भाइहरूको चाहिँ पुरै दिएकै छैन।
अब खै 14 दिनको दिएको छैन, कति? 1 2 3 4, एकजनाको 14,000 होइन, हजारको हिसाबले 14 चौको
4 14,000 28, 14 चौको 28 दुनी
28 दुना कति हुन्छ हौ? हिसाब गर्नु त।
28 दुना 54 56 56 भयो।
तपाईँहरू दुईजना गरी 14, एकजना बराबर 14,000, एकजनाको 14,000, अर्कोको 14,000, यता 14,000, यता 14,000, 56,000।
56,000, 14,000, 56,000।
हट, एकछिन ल, म यता जान्छु ल। सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि नै धन्यवाद अनि नमस्कार। म खेम देवानको तर्फबाट आज यहाँ कविता बहिनीको घर बन्दै गरेको ठाउँमा आइपुगेका छौँ र सानो अपडेट तपाईँहरूमाझ राख्न गइरहेका छौँ। र यहाँ यति जति घर बन्दाखेरि कति खर्च भयो अनि हामीसँग कति रकम छ त र कसले कति कति पठायो त्यो सम्पूर्ण विवरण यस भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा घर कतिसम्म बन्यो, के के बन्यो त्यो पनि म तपाईँहरूमा देखाउन चाहन्छु। श्याम सर, हाम्रो श्याम सर चाहिँ यहाँ निरन्तर रूपमा खटिराख्नु भएको छ। हाम्रो विक्रम सर आज आउनु भएन, विक्रम सर उता इलाममा खटिराख्नु भएको छ, जहाँ चाहिँ सुशीला राईको चाहिँ घर बन्दै गरेको र यहाँ चाहिँ काम भइरहेको छ हाम्रो सरहरूले। ल बब्बाल है, यो वाल चाहिँ उठिसकेको होइन, यो अब कम्प्लिट होइन त श्याम सर?
हजुर हजुर, यो जिरो हो।
यो माथिको वाल
हजुर, अब यता अलिकति यो यस्तो चाहिँ स्लोप जान्छ बनाउँदैछ मिस्त्रीले।
यस्तो स्लोप जान्छ। हजुर, यो कति फुट उठ्यो सर?
यो 8 फुट 6 इन्च।
1 2 3 4 5 6
हजुर।
अनि यता चाहिँ
यता चाहिँ 6.75 फुट,
7 8 9 10 11।
6.75 फुट। अब यस्तो स्लोप आयो होइन त?
6 फिट। हजुर हजुर हजुर।
अनि उतापट्टि एउटा स्लोप गयो होइन?
उताबाट उताको छाना उता स्लोप गयो।
ओके।
अझै यहाँ बिच बिचमा नि यस्तो उयो लाग्छ होला होइन?
यस्तो स्लोप, यस्तो स्लोप यो चाहिँ सुतामा टाँगेर
स्लोप टाइप।
ए यतापट्टिको चाहिँ एउटा कोठा होइन त?
सुताको आधारमा वाल बन्छ। यो
हेर्नुहोस् यहाँ कोठा पनि बब्बाल बनिसकेको छ लगभग लगभग। हेर्नुहोस् यस्तो राम्रो कोठा यहाँनिर निस्किएको छ। अब यो घर कम्प्लिट हुँदा त साँच्चै ठुल्ठुलो कोठा छ क्या।
ठुल्ठुलो कोठा छ, ठुल्ठुलो।
यो एउटा कोठा, उतापट्टि एउटा कोठा होइन। अब उतापट्टि पैसाले पुगेन अर्को कोठा निकाल्दा नि भयो, अब त्यतिकै छोड्ने पैसाले पुगेन भने होइन।
भयो।
अब यता पछाडिको भाग पनि म देखाउन चाहन्छु है।
के रहेछ त यहाँ त भन्दाखेरि त टोयलेट रहेछ।
आहा, ओके, हेर्नु
आहा,
टोयलेट बाथरुम यो चाहिँ होइन।
टोयलेट बाथरुम किन गलत भयो?
गलत भएछ नि त यो त। अनि सु त सबै बाहिर जाने भयो त अनि यहाँ त। म त टेके।
होइन ठिक छ,
कस्तो?
ए यहाँ धेरै छेउमा भयो नि त अनि।
बस्नु त त्यहाँ।
ओके, यसो बसेँ होइन, यसो बसेँ, एकछिन है, एकछिन है, यहाँ बसेँ।
यहाँ बाहिर आउने भयो, यहाँ बाहिर बग्ने भयो।
अब चुलुलु गर्दा त आमा यहाँ पर पुग्छ होला त।
सु त सबै बाहिर जाने भयो क्या, बाहिर जाने हो भने कसले किन यसरी टाढा टाढा
अयो, यसो गरौँ न, पछाडि यतिको ठिकै छ,
यहाँ अलिकति थपौँ त, यहाँ
यो अलिकति थपौँ होला हौ।
एक लाइन थपौँ होला।
अब यस्तो हुन्छ है, यस्तो म साँचो कुरा भन्छु ल।
फेरि यहाँ नुहाउने ठाउँ सानो हुन्छ नि त,
पनि थपौँ, यहाँ पनि थपौँ कि क्या हो है?
ए अँ, त्यहाँ थप्दा हुन्छ बरु, त्यहाँ थप्दा हुन्छ, किनभने एकछिन है, अँ
नत्र यहाँ नुहाउने ठाउँ पनि सानो हुन्छ फेरि।
यसकै लेभलमा यहाँ पनि थपौँ, यहाँ अलिकति थपिदिउँ नि त।
हो त्यति थप्दा हुन्छ। त्यो तपाईँले पछाडि ठिक्क राख्नुभएको रहेछ, त्यो थपिदिँदा हुन्छ।
हो
किनभने म भन्छु अब यहाँ यसरी बस्यो होइन, अब छोरा मान्छेले सु गर्दा यसो मुन्ट्याएर तल जाँदा नि हुन्छ कि।
हजुर।
छोरी मान्छेको त अनि ऊ पर हो कि भन्नु, साँच्चै भन्छु है अब
हुन त यो अगाडि नै आएछ क्या धेरै चाहिँ हो र त।
होइन। अब यहाँ यसरी बस्यो नि त, अब छोरी मान्छेको त के अब हातले छेक्नु पर्यो।
एकचोटि कविता आमालाई यहाँ बसेर राखेर त आउनुहोस् त यहाँ।
यो होइन, यो स्पेस अलिक सानो भयो कि केही बिग्रेको छैन।
ए कविताको आमाले भनेको यसो गर्नु अरे, भएन खेम सर, यसरी यता फर्केर बस्नु अरे, उसले उहाँबाट भन्दै
अनि फेरि उछिटिन्छ त अनुहारमा, अनुहारमा उछिटिन्छ त फेरि।
कहाँ उताको ग्यास सबै आउँछ नि त मुखमा। अनि यसो गरौँ, यति जति चाहिँ यता यसो बढाइदिनु यो यसलाई, अब यो परको ठिक छ, नुहाउनु ठाउँ पनि पुग्यो के होइन नत्र
यति बढाइदिउँ। हजुर ओहो
अब यहाँ बढाए पनि होसियारले नि फेरि बाहिर नजाओस्।
ल यो चाहिँ अब यो चाहिँ साँच्चीकै अलिकति कम भयो क्या।
अलिकति स्पेस कमै भएछ।
अँ अघि मैले भने नि त, अब छोरा मान्छे पो ल जसो जसो एडजस्ट गरिन्छ, यसो घुमाउनु मिल्छ नि त। अब छोरी मान्छेको त घुमाउनु पनि मिल्दैन कि छेक्नु पर्यो होइन। हो त्यही भएर चाहिँ
यति आएपछि पर्दैन छेक्नु, अलिकति यति यहाँ यतिखेर बढायो भने
अँ यहाँ बढाउने,
कति चाहिँ
छेक्नै पर्दैन, भइहाल्छ।
त्यति बढाउनु पर्दैन। यो छ नि, यो यति 4 इन्ची, यो कति छ यहाँ परको सर? यो आधी फुट नै छ होइन धन्नै?
आधी फुट छ, आधी यति नै लेभल उता बढाए पनि भयो
ए अँ यति नै बढाउनु भइगयो ल, बब्बाल हुन्छ त्यति भएपछि।
बढायो भने किन यहाँ त नुहाउनु पनि पऱ्यो नि त, लुगा धुनु पऱ्यो,
हो हो हो
पर्यो।
अलिक ठुलो चाहियो यहाँ पनि होइन, त्यही भएर।
हो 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 त्यही भएर चाहिँ यतिको ठिक छ,
ठिकै हुने भयो। यो पनि गाह्रोको लेभलमा यी टाउको भन्दा माथि छ, ठोकिन्न, ठिक्क हुन्छ कि?
ठोकिन्न त्यहाँ त्यहाँ ठोकिँदैन ल, ठिक छ ठिक छ ठिक।
ठोकिन्न, ठिक्क भयो।
अँ
यता चाहिँ हाम्रो के पो हो?
यो चाहिँ यहाँ माथि अलिकति यस्तो बनाइदिएर भाँडासाँडा मोल्ने पनि हुन्छ।
ए
ए
यो मुनि चाहिँ होइन, यो
आइडिया लाउनु भएको रहेछ।
आइडिया चाहिँ लाउनु भएछ।
हज चाहिँ यो मुनि छ। यो चाहिँ 10 फिटभन्दा गहिरो छ, धेरै बनाउँदा बनाउँदै धेरै
हजुर हजुर,
ए सेफ्टी ट्याङ्की।
गहिरो भयो। यो सेफ्टी ट्याङ्की चाहिँ 50 वर्षमा पनि भरिँदैन, उनीहरूले प्रयोग गर्दाखेरि दुईवटा छोरी र एकजना आमाले गर्दाखेरि भरिँदैन, यो यति ठुलो छ।
सेफ्टी ट्याङ्की। के भयो बहिनी? घर हेर्नुहोस् यस्तो दामी बनिसक्यो है। र अब यता पनि म देखाउन चाहन्छु तपाईँहरूमा होइन।
हेर्दा हेर्दै कविताको घर होइन
यो चाहिँ उहाँहरूको सिटिङ रुम हो यो होइन। यो लगभग लगभग 13 बाई 12 को फुट, 13 बाई 12 को निकै ठुलो कोठा छ यो।
ए यहाँ त नाच्दा पनि हुन्छ आमा छोरी मजाले, आमा छोरी नाच्ने यहाँ।
अँ आमा छोरी नाच्दा पनि हुन्छ। ओहो, अब यताको चाहिँ यो बरन्डा, अब हेर्नुहोस् है, अब बरन्डा पनि हामीले यति ठुलो निकालिदिएको छौँ कि अब के छ भने
ए यहाँ त फुटबल खेल्दा हुने रहेछ दुईजना आमा छोरी।
फुटबल नभनौँ न, ओके के छ भने उनीहरूले चाह्यो भने पछि होइन एउटा कोठा एड गर्नु पऱ्यो भने अँ ओके यहाँ यति जति यसो बारेर एउटा कोठा पनि निस्क्यो
के भलिबल थपेर दोकानको लागि सटरको लागि पनि हुन्छ।
निस्कियो,
होइन। उतापट्टि उयो गर्दा नि भयो, खाली
तर हामीले
यो दलान सिकुवा भयो।
राख्दा नि भयो।
यो कोठाको कुरा गर्दै गर्दा झ्याल गलत ठाउँमा राख्यौँ जस्तो लाग्यो नि त फेरि, किन कोठा
अँ किन
छेकिने भयो,
राखेको त छेकिने हो नि त झ्याल, कामै नहुने।
केही बिग्रिँदैन।
बरु उताको साइडमा झ्याल बनाएको भए हुन्थ्यो, पछाडिको साइडमा बनाएको भए हुन्थ्यो होइन।
अँ त्यो पनि हुन्थ्यो,
हामी अलिक दूरदृष्टिले काम गरेनौँ
त्यो पनि हो,
तर होइन ठिकै छ, तर बिग्रेको केही छैन
कि जस्तो पो लाग्न थाल्यो।
धेरै विज्ञ पनि भइएछ
यतिको। अँ बिग्रियो पनि भइरहेछ।
यो वास्तवमा झगडा गरेको कारण हो नि,
होइन। अब
होइन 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 त्यस्तो होइन।
विक्रम सर र खेम सर झगडा गरेर यस्तो भएको हो क्या।
होइन, अब यस्तो पनि सर, यहाँ निकाल्ने नै भएपछि यो झ्याललाई पुरेर उता फेरि खोलेर निकाल्न पनि सकिन्छ,
यो ब्लक त हो,
खर्च भयो नि त,
त्यो पनि हो, खर्च त भयो,
काटिन्छ काटिन्छ।
अलिकति खर्च भयो। अब बिचरा आमा छोरीले कहाँबाट ल्याउने, आमै रोगी छ हेर्नु त, यस्तो सबै छाला पसेको छ, अहिले अलिकति रिकभर हुँदैछ।
ल्याउँदैन। अहिले चाहिँ अलिकति राम्रो भएको छ।
ठिक छ। अब यहाँ घरको दृश्य देखाइहाल्यौँ होइन। अब हामी हिसाब किताबको विषयमा पनि देखाउनु छ हौ।
अर्को कुरो यहाँ छ नि सर, यो ढोका त यस्तो नमस्ते हो नि त, यो कस्तो ठिक छ नि होइन?
हजुर।
ए यु सेपमा हो, you shape
ए हो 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 हो।
यो इँटा झर्छ, यहाँ लेन्टल कसेको छ, यो चाहिँ पुरै
भनौँ न,
ए
यस्तो हो कि के भन्छ यसलाई, नमस्ते कि के भन्छ,
हो ए त्यही
यस्तो you shape
you shape.
भएर यो बालुवा मात्रै लाएर यसो इँटा जोडेको रहेछ नि।
हो, यो बालुवा, यो त फुसफुस झर्ने हो, यो सबै इँटा झार्ने हो, लेन्टल कसेको, यस्तो खालको।
यहाँ यसो लेन्टल कसेको रहेछ, यो इँटा झार्ने।
दामी पो हुने रहेछ।
ओ अनि यो इँटा निस्केपछि यहाँ त दुलो भयो।
पछि यहाँ फेरि ग्रिल लाउनु पर्ला नि त होइन, यति त यहाँदेखि माथि यति यहाँ ढोका।
यहाँदेखि यतिको ग्रिल हाल्ने अनि यो मुनिको ढोका हुन्छ।
ए भनेपछि अब यहाँ चाहिँ अब तामाङहरू हुनु उहाँहरू होइन, के चाहिँ बनाइदिउँ त यहाँनिर?
हजुर हजुर,
तामाङको के भन्दा हुन्छ?
एउटा बुद्धको फोटो ड्याममा
होइन होइन, उनीहरूको त अर्को उयो पनि हुन्छ सिम्बल होइन, क्रुस होइन, क्रुस त कहाँ नि क्रिस्चियनको हो नि, अनि मार्छ।
ए हो, अर्को क्रुस सिम्बल हुन्छ नि, क्रुस। ए ए के हुन्छ?
ए उहाँहरू क्रिस्चियन हो नि तामाङ भन्दा क्रुसको।
ए उहाँहरू क्रिस्चियन पो त होइन?
त्यो राख्दा पनि भयो, जे
क्रिस्चियनको यही टाँस्दा हुन्छ,
ए हो हो, तपाईँहरू क्रिस्चियन होइन?
गर्दाखेरि पनि जे गर्नु
त्यही टाँस्दाखेरि हुन्छ हामीलाई,
हो ल, क्रिस्चियनको त्यो क्रुस हुन्छ नि यस्तो यस्तो, त्यो ठ्याक्कै एउटा फलामको यस्तो यस्तो बनाइदिनु भइगयो
अँ
भइगयो त,
हुन्छ।
हुन्छ।
हुन्छ,
त्यही
खुसी ह्याप्पी।
खुसी होइन?
ह्याप्पी छ।
ल
ल ठिक छ, अब हामी हिसाब किताब कुरा गरौँ है त।
एकदम
कहाँ बसौँ त, अलि
ल अब यहाँ काम गर्नेलाई डिस्टर्ब पनि हुन्छ नि त।
हुन्छ।
अलिक शीतल शीतल
आज त वाल लगभग लगभग कम्प्लिट हुन्छ होला, यहाँ मिस्त्रीहरूलाई सोध्नु पऱ्यो। ल मिस्त्री सरहरू, आज के वालको कामहरू कम्प्लिट हुन्छ हाम्रो? आज हुन्छ है?
देख्नु पनि धागो त्यसरी ढाल्यो नि, अब यो स्टाइलमा वाल जाने हो नि त।
ए हो हो हो, यहाँ धागो यस्तो तान्यो भनेपछि आज वालको काम कम्प्लिट। अब बाँकी रह्यो टिन ट्रस यताउति प्लास्टर, तर यता टोइलेटमा पनि त वाल लाउनु बाँकी छ नि त अलिकति।
हजुर छ, टोइलेटमा छ। अब यता पिल्लर भर्नु पर्यो, यो सबै छवटा फेरि, ए आठवटा पिल्लर भर्नु पर्यो।
हो छवटा यो दुलो दुलो चाहिँ अब यहाँनिर मान्छेहरूले भन्छ कि अस्ति सुरुमा किन पिल्लर नउठाएको भन्थ्यो होइन। अब म यहाँ देखाउँछु ल। ओके, यहाँ यतापट्टिको सुरमा खै के भाइ, यो सुर यहाँ देखिराख्नु भएको छ, यहाँ यस्तो मजाको सेपको पिल्लर निस्क्यो होइन। यो कसरी निस्क्यो भन्नुहुन्छ भने हेर्नुहोस्, वाल यसरी छोडेको छ, यहाँनिर यति यति भाग छोडिएको छ। अब दुईपट्टि चाहिँ फर्मा लाएर चाहिँ यहाँ माल कङ्क्रिट भरेपछि यो यस्तो दामी तरिकाले पिल्लर निस्किन्छ। यदि तपाईँ पनि घर बनाउनुहुन्छ भने चाहिँ पिल्लर चाहिँ यो तरिकाले वाल सँगसँगै उठाउनु भयो भने चाहिँ यो जतिको दह्रो केही पनि हुँदैन होइन।
वाललाई पनि पक्रियो, त्यो सँगसँगै पिल्लर पनि थप्दै थप्दै निक्ल्यो।
वाललाई नि पक्रियो, पिल्लर पनि पक्रियो क्या। हो, दह्रो चाहिँ हुन्छ क्या।
दह्रो हुने भयो,
यो तरिकाले चाहिँ गर्नुपर्छ, खर्च कम।
खर्च कम दह्रो बढी।
दह्रो हो,
नत्र पिल्लर मात्रै उठायो फेरि फर्मा यो गर होइन, कति महँगो पर्छ फर्मा नै तपाईँको दिनमा
महँगो पर्छ। हजुर,
त्यो चाहिँ पैसा हुनेले गर्ने हो, यो हामी पैसा नहुनेले यसरी गर्ने हो।
1000 रुपियाँ लिन्छ यार।
यसरी गर्ने
हो
सजिलो तरिका, काम पनि उठ्दै जान्छ, पिलर
सजिलो।
हो
पनि बन्दै गर्छ, काम पनि हुन्छ, सबै कुरो हुन्छ होइन।
हो, त्यस्तो हुन्छ क्या।
हजुर हजुर,
ल हामी यो खाताको कुरा पनि यहाँ धेरै दर्शकले पर्खिराख्नु भएको होला होइन, यो पनि बसेर गरौँ।
अब हामी गर्छौँ, कहाँ बसेर गरौँ त?
अनि हामी फेरि तत्काल इलाम चुलाचुली पुग्नुपर्नेछ सुशीला दिदीको लागि होइन, त्यहाँ गएर पनि अपडेटहरू राख्नुपर्नेछ।
हो किन त अब हामी बिना कामै हुँदैन। हामीले स्ट्यान्ड बाई यहाँ
विक्रम आएको छैन किनभने उता बसिरहेको छ।
हाम्रो सर हुनुहुन्छ श्याम सर स्ट्यान्ड बाई, उता भने विक्रम सर बसिरहनु भएको छ।
विक्रम
अहिले बिचमा कुद्ने चाहिँ खेम सर र म मात्र छौँ यताउता कुद्ने होइन।
ल, र हामी चाहिँ यहाँ कविता बहिनीको घर बन्दै गर्दाखेरि कति जति खर्च लाग्छ त, हामीले सबै सामानहरू अर्डर गरिसक्यौँ, बास पैसा केही आधी बुझाइसक्यौँ, पैसा बाँकी अझै बुझाउन छ। अब खर्च कति भइसक्यो त है, र यो घर कम्प्लिट पनि हुन्छ त्यो सामान सबै आइसक्यो भने। र हामीसँग चाहिँ अब कति छ त होइन, यो सरस्वती म तपाईँहरूमा जानकारी गराउन चाहन्छु होइन।
पहिला
पहिला हिसाबै देखाउने है, त्यसपछि
हो ल देखाउँ, ल देखाउँ
ओके ओके,
किनभने मान्छेले के अरे कति खर्च भयो के कसो होइन, मान्छेले सोधि पनि रहेको थियो नि त होइन।
खर्च पछाडि ए उयो हो, यो आएको
ओके, सुरुमा म खर्च नै देखाउँछु है। सुरुमा खर्च रहेको छ हाम्रो मिस्त्री र लेबर खर्च होइन। यो घर कम्प्लिट गर्दाखेरि र आजसम्म कति हुँदो रहेछ त खर्च भन्दाखेरि, ए होइन त आजसम्म मात्रै खर्च,
आजसम्मको मात्र
आजसम्मको
मिस्त्री खर्च 50,000 जति सकिएछ होइन। लगभग लगभग 3-4 जना छन् यहाँनिर मान्छे होइन, उनीहरूलाई मिस्त्रीलाई लेबरलाई लाउँदा पनि अब यहाँनिर चाहिँ 1300 रुपियाँ रहेछ एकजना मिस्त्री बराबर, तर हामीले चाहिँ अब भाइहरूलाई भाइ यस्तो यस्तो घर हो भनेपछि 1000 रुपियाँमा चाहिँ गरिदिनु भनेपछि उहाँहरूले 1000 रुपियाँमा गरिदिनु भएको छ होइन। जम्मा जम्मी 13 दिन 4 जना लागेछन् होइन। अनि त्यसपछि आउने जाने भाडा पनि हामीले नै पे गरिरहेछौँ है। ओके, त्यसै गरी ढुङ्गा बालुवा प्लस गिटी खर्च अनि ट्रान्सपोर्ट होइन गर्दाखेरि 40,000 रुपियाँ सकिएछ है। अब त्यसपछि सिमेन्ट हाम्रो 60 बोरा सकियो। 60 बोरा सिमेन्टमा चाहिँ 47,000 47,500 रुपियाँ सिमेन्टको गयो भने प्लस ट्र्याक्टर भाडा कचाकुचुक गर्दाखेरि 50,000 रुपियाँ सिमेन्टमा सकियो भनौँ होइन। त्यसपछि ट्रिन र ट्रसको लागि चाहिँ ट्रिन ट्रस अनि बनाउने फिटिङ सिटिङ सबै गरेर 60,000 रुपियाँ ट्रिन र ट्रसमा गयो। त्यसमा चाहिँ 5,000 अझै पनि 65,000 आएको थियो, 5,000 डिस्काउन्ट गरिदिनु भयो उहाँहरूले होइन। धन्यवाद छ। के नाम पो थियो भाइको?
श्याम श्रेष्ठ नै।
श्याम श्रेष्ठ। तपाईँको नाम श्याम भुजेल, उहाँको नाम श्याम श्रेष्ठ।
श्रेष्ठ हजुर।
ओके, धन्यवाद दिन चाहन्छु। अब त्यसपछि 25,000 चाहिँ यो 25,000 प्लस ए के पो यो ए होइन नि, यो त रडको रहेछ।
डन्डी
रडको
रडको चाहिँ जति पनि यो पिलरहरूमा लाग्यो अनि त्यो टोइलेटमा मुनि ढलान पनि गर्नु पर्यो होइन। त्यसको लागि त्यो रड चाहिँ हाम्रो टोटल एक बन्डल सकिएछ, 11,000को रड सकिएछ होइन। ओके, त्यसपछि पेन सेट, टोइलेटमा बस्ने पेन, त्यो अघि नै भने नि छलल जान्छ हुन्छ।
पेन सेट। हजुर
ओके, त्यो पेन चाहिँ 3,500 रुपियाँ लाग्यो है।
हजुर।
अनि त्यसपछि फर्मा, जस्ता र तार जाली यो अब यो यिनीहरू बनाउँदा मिस्त्री गर्दाखेरि जम्मा जम्मी 5,000 पन्जाहरू पनि ल्याउनु पऱ्यो होइन, 5,000 रुपियाँ हाम्रो खर्च भयो।
पन्जा सन्जा
त्यसपछि मोटर, अब यहाँ त पानी छैन, मोटर त हामीसँग थियो, त्यही मोटर चाहिँ तलबाट चाहिँ ल्याउँदाखेरि पाइप र तार जो चाहिँ हामीले किन्नु पऱ्यो होइन। मोटर र तारको किन्दाखेरि 4,200 रुपियाँ, 4,200 रुपियाँ हाम्रो सकियो। अनि त्यसपछि अन्य सेफ्टी ट्याङ्की खन्दा यताउति गर्दाखेरि त्यो 3,000 रुपियाँ हाम्रो गएछ मुनिको होइन। सेफ्टी ट्याङ्की खन्दा अब मान्छेले लान्छ नि त पैसा होइन, हेल्परै भए पनि। ओके, अनि त्यसपछि ब्लकको हाम्रो 21,500 ब्लकलाई लाग्यो भने दुईचोटि ट्र्याक्टर ल्याउँदाखेरि 7,000 रुपियाँ ट्रान्सपोर्ट खर्च सक्यो होइन। अनि जम्मा हाम्रो सक्यो 21,500 र 7,500ले हाम्रो 28,500 गयो होइन।
28,500
अनि प्लस 3,000 चाहिँ के को पो लेखेको थियो यो त्यतिखेर?
प्लस यही 3,000, यही
यो माथिको 3000
ए यही सेफ्टी ट्याङ्कीको, ए यही अघि भनिसक्यो होइन, केही छैन। ओके, अब झ्याल ढोका अनि प्लस फिटिङ होइन,
3,000 फिटिङ चार्ज
फिटिङ हजुर।
फिटिङ चार्ज गर्दाखेरि दुईवटा झ्याल र तिनवटा ढोकालाई ठ्याक्कै यो अल्मुनियमको ढोका
तिनवटा चारवटा हुने भने टोइलेटको पनि
टोइलेटकोसँग शुद्ध गरेर चारवटा ढोका गरेर हाम्रो 45,000 रुपियाँ जाने भयो होइन। एउटा झ्यालको हाम्रो 7,000 समथिङ आउँदो रहेछ। अनि यो ढोका के अरे झ्यालको 7,000 अनि ढोकाको पनि 7,000 आउँदो रहेछ हिसाब गर्दाखेरि। अनि त्यो के अरे त्यो कब्जा सब्जा के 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 लाग्दो रहेछ नि त, त्यो गर्दाखेरि हाम्रो 45,000 आउँदो रहेछ।
कब्जा
अघि हामीले यहाँ चाहिँ तिनवटा ढोका मात्रै हिसाब गऱ्यौँ होइन, केही छैन, अझै अलिक बेसी हुन्छ होला, 45 47 पुग्छ होला होइन।
हजुर हजुर। 47
अनि त्यसपछि यो के भयो, यो हाम्रो वायरिङ र प्लम्बिङ गर्दाखेरि 25,000 हाम्रो सकिँदो रहेछ होइन।
वायरिङ प्लम्बिङ
अघि हामीसँग सबै अब हामीले यो अर्डरै गरिसक्यौँ होइन।
एभरेज हिसाब
अनि त्यसपछि अब बाहिर प्लास्टर पनि त गर्नु पऱ्यो होइन।
हजुर पऱ्यो भित्र प्लास्टर गर्नु पऱ्यो।
अब प्लास्टर गर्दाखेरि सिमेन्ट चाहिँ हाम्रो पुग्ने नै रहेछ होइन, जम्मा 60 बोराले। प्लास्टर गर्दाखेरि अब केटाहरूले अब 3 दिनमा सक्ने भन्ने कुरा गर्यो, 3 दिनमा पनि त अब चाहियो नि त उनीहरूलाई होइन, चारजनालाई 15,000 जति हाम्रो सकिने रहेछ के अरे मिस्त्री र लेबर गरेर होइन।
हजुर
अनि टोइलेट बाथरुमको ढोका अनि ब्लक सबै कचाकुचु गरेर अझै हामीलाई 100वटा ब्लक चाहिँदो रहेछ होइन। अनि त्यसपछि रड र फर्मा, अब त्यो टोइलेट बाथरुमको लागि माथिको लागि रड र फर्माको लागि 5,000 रुपियाँ हामीले यहाँ एड गऱ्यौँ है।
टोइलेटको माथिको
र जम्मा जम्मी हाम्रो खर्च चाहिँ हुँदो रहेछ 3,54,700 रुपियाँमा चाहिँ यो घर कम्प्लिट हुँदो रहेछ है। अब हामीसँग पैसा कति छ हेर्नुहोस् है त, अब म भन्छु तपाईँ रङ, अब रङ त अब को नि त, अब
त्यसमा रङ बाइक है, फेरि रङ चाहिँ छैन नि फेरि होइन, जिप्सन छैन, के के
रङ छैन, जिप्सन छैन,
जिप्सन अब छोडिदिनु, अब त्यो नर्मली रूपमा होइन।
छैन होइन, नर्मली रूपमा त्यति।
हामीले अझै धारा पनि एड गरेनौँ होइन, छोडिदिनु। अब हालसम्म उठेको पैसा चाहिँ हामीसँग 1,63,006 पैसा होइन। अब खर्च हुँदैछ 3,54,000 होइन। अब म हिसाबै गरिहाल्छु, हिसाब होइन हिसाबै गरिहाल्नु त ल 3,54,000।
कत्रो डिफ्रेन्ट छ भने नि। ल म मुखैमा हिसाब गर्छु नि कति छ।
ओके, 3,54,000 माइनस 1,63,000
3,54,000 माइनस 1,63,000 झन्डै 2 लाख क्रस हुने रहेछ।
त्यति हुन्छ र 54,000
3,54,000 1 लाख झन्डै 2 लाखै हुन्छ।
2 लाख जति पैसा चाहिने रहेछ है।
अब 1 लाखले 2,63,000, 2 लाखले 3,63,000 भनेपछि 10,000 कम, 1,90,000।
1,90,000 हामीलाई अझै पनि पैसाको आवश्यकता छ यो घर कम्प्लिट गर्नको लागि। अब योभन्दा पहिला घर नबनाउने पैसा होइन आएको हाम्रो प्रितम तामाङ उहाँको ओरिजिनल नाम पूर्ण तामाङ, उहाँले 1,35,000 रुपियाँ लाउनु भएको थियो। अब बहिनी फ्याट्टै बिरामी भएपछि न्युरोमा हतार हतार पुर्याइयो होइन। अनि हाम्रो पासाङ हेल्मु दाई हुनुहुन्छ, उहाँले पनि ल ट्रिन र ट्रस्टको लागि चाहिँ 55,000 पठाइदिनु भएको थियो त्यति बेला पनि। त्यो पैसा नि अब न्युरोतिरै बुझाउँदा सकिहाल्यो। अनि अब अहिले फेरि उहाँले 55,000 चाहिँ पठाउनु भयो, तर डिस्काउन्ट सिस्काउन्ट सबै माग्दाखेरि 60,000 चाहिँ हाम्रो जाने रहेछ ट्रेन र ट्रस्टको लागि। उहाँले 55,000 फेरि पनि पठाइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु होइन। अब सहयोगी दाताहरू हुनुहुन्छ होइन, उहाँहरूको नाम एकचोटि सरस्वती बिक्सर तिल विक्रम सुब्बा एकचोटि भनिदिनु होला है।
ठिक छ, धन्यवाद खेम सर।
हुन्छ, म माइक यतिकै दिन्छु। हजुर हजुर
धन्यवाद खेम सर। नमस्कार, म बिक लिम्बू, मलाई तिल विक्रम भनेर पनि चिन्छ।
हजुर,
आज चाहिँ हामी यहाँ कविता तामाङको घर निर्माणमा छौँ र अहिलेसम्म हामीले तपाईँहरूलाई खर्च देखाइहाल्यौँ। करिब करिब हामीलाई चाहिने भनेको 3,54,700 हो। त्यसले चाहिँ कम्प्लिट घर बन्छ। तर अहिलेसम्म हामीसँग 1,63,000 मात्र अहिलेसम्म आइसकेको छ। नानी बिरामी भएर निको भएर फर्किँदासम्म त्यतिखेर अहिलेसम्म 1,63,000 आएको छ। र त्यसमध्ये कसले कति पठाउनु भयो भनेर मैले यहाँ टिपिसकेको छु हिसाब, म वाचन गर्न जाँदैछु। सबभन्दा पहिला कविता तामाङको लागि युएसएबाट हाम्रो धन मगरले चाहिँ उहाँको चाहिँ पहलमा कति उठेको छ भने देवीमाया गुरुमाचन मगरबाट $80, उहाँ चाहिँ धनबहादुर धन मगरको श्रीमती हुनुहुन्छ। त्यसै गरी चन्द्रमाया मगर आमाको नामबाट पनि $50, अच्युत आचार्य $20, लक्ष्मी पोखरेल $25, शरण छेत्री $25, राजन विष्ट $60, धन राई $25, रोहन मोक्तान $25, पदम राणा $50, कृष्ण सुब्बा $20 र कृष्ण गुरुङ $20 गरेर जम्मा $400 चाहिँ उहाँहरूले 55,200 नेपाली रुपियाँ कन्भर्ट गरेर पठाउनु भएको छ। र यतिमध्ये 48,000 रुपियाँ चाहिँ कविता तामाङको लागि भनेर उहाँले पठाउनु भएको छ भने 6,200 राजकुमार रजाली मगर, जो तपाईँहरूले देखिरहनु भएको थियो, जो चाहिँ धेरै वर्ष हराउनु भएको थियो, उहाँको लागि पनि, र 1,000 रुपियाँ चाहिँ मिडिया टिमको लागि पठाउनु भएको छ।
चिसो तातो खानु भन्नुहुन्छ।
उहाँले चाहिँ धन मगरको पहलमा चाहिँ युएसएको रोचेस्टर न्युयोर्कबाट चाहिँ उहाँको छोरी देविका मगरको हातबाट पठाउनु भएको छ। र उहाँले पहिला पनि मिना तामाङलाई पनि यसरी नै पठाउनु भएको थियो उहाँको उपचारको लागि, घरको लागि। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिजनाले यहाँ मैले नाम वाचन गरेँ युएसएबाट। त्यसै गरी अझै पनि छ यहाँ टोटल चाहिँ 62,000 48 छ, 55,200 रुपियाँ चाहिँ टोटल पठाउनु भएको छ।
कति जति टोटल कति पो हुन्थ्यो भनेपछि यहाँ कविताको लागि चाहिँ कति छुट्यो?
48,000 छुट्टी।
48,000 छुट्यो।
48,000।
हजुर।
हजुर,
त्यसै गरी हाम्रो श्याम सरको एकाउन्टमा पनि आएको छ रकम। कसले कति पठाउनु भएको छ म यहाँ वाचन गर्दैछु। सबैभन्दा पहिला आएको छ निरु गुरुङ, हाल हङकङबाट। उहाँले 20,000 कविताको लागि र 4,000 मिस्त्रीहरूलाई यसो खाजा खर्चको लागि पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सायद मिस्त्रीहरूलाई खुवाइसक्नुभयो कि बाँकी छ?
यो निरु दिदीले चाहिँ अगाडिबाट पनि उपचार हुँदा पठाउनु भएको थियो है। यो अहिले घर बन्न थालिकन हालको चाहिँ अस्तिको चाहिँ हो यो होइन।
ए
ए भर्खरको उपचार पछाडिको।
उपचार पछि अगाडिबाट त उहाँले 55,000 अनि प्लस 21,000 पनि उहाँ पठाइदिनु भएको थियो।
हामीले अहिले जति पनि भन्दैछौँ सायद उपचार पछाडिकै होला।
ओहो हो हो हो, धन्यवाद छ
ए हो,
त्यो पनि हजुर
दिदीलाई। हजुर
धन्यवाद छ निरु गुरुङ दिदीलाई।
हजुर
हजुर,
साथै अर्को पासाङ लामा ह्याल्मु र उहाँको श्रीमती न्यान्जो लामा, हाल अमेरिका, नेपाल चाहिँ सिन्धुपाल्चोक हेलम्बु 2 सेमिथाङबाट।
ओहो हो, ओहो
उहाँले अब अघि पनि आएको थियो यो कुरो, 55,000 कविता तामाङको छाना र ट्रस्टको लागि भनेर उहाँले पठाउनु भएको थियो।
हो हो
साथै उहाँले मिडिया टिमको लागि पनि 5,000 छुट्याउनु भएको रहेछ। अनि साथै यतिखेर हामीले इलाम जिल्लामा जुन गरिरहेका छौँ चुलाचुली 5 को सुशीला राई तामाङ दिदीको लागि पनि रु 10,000 छुट्याएर जम्मा 65 5 60,000 70,000 उहाँले पठाउनु भएको रहेछ।
70,000।
उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै मनकारीहरू चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँले चाहिँ अगाडि पनि पठाउनु भएको छ, पछाडि पनि पठाउनु भएको छ होइन।
हजुर हजुर हो
पहिले पनि सायद मिनाकोमा पनि अनुकोमा पनि पठाउनु भएको
हो हो, अनुगमन
पठाउनु
छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद मिडियाको टिमको तर्फबाट। साथै अर्को नाम छ
गोपी
गोपीलाल मोक्तान, माफ गर्नुहोला, गोपीलाल मोक्तान स्वयम्भूबाट रु 5,000 कविताको लागि र 5,000 फेरि पनि सुशीला राई तामाङको लागि। उहाँले आफ्नो श्रीमानको गोपीलाल मोक्तानको जन्मदिनको सुअवसरमा उहाँले यो सहयोग रकम हस्तान्तरण गर्नुभएको रहेछ। गोपीलाल मोक्तानज्यूलाई ढिलै भए पनि हाम्रो तिनजुरे टिमको तर्फबाट, श्याम सरको तर्फबाट, हाम्रो खेम सरको तर्फबाट, म बिग लिम्बू र विक्रम लिम्बूको तर्फबाट पनि उहाँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना छ।
टिमको तर्फबाट शुभकामना।
त्यस पछाडि हाम्रो खेम सरकोमा पनि आएको छ। यहाँ चाहिँ उहाँको नाम के छ भने छिरिङ लामा श्रीमती कर्मकिली गुरुङ मनाङ, हाल चाहिँ स्वयम्भू काठमाडौँबाट रु 10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथै सनम चामलिङ राई उहाँले 15,000, हाल चाहिँ हङकङबाट हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हाल हङकङमा। सोनम चामलिङ दिदीले चाहिँ उता सुशीला दिदीको लागि पनि 15,000 पठाउनु भएको थियो, जम्मा 30,000 पठाउनु भएको थियो।
ए उताबाट पनि 15,000, ओहो 30,000 पठाउनु, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
साथै हाम्रो दिपिका बहिनीकोमा पनि आएको रहेछ अलिकति रकम। उहाँ त्यहाँ चाहिँ डम्बर पुलामी मगरको पहल, डम्बर पुलामी मगर बेलडाङ्गी झापा दमक हाल युएसए, उहाँबाट चाहिँ उहाँको पहलमा चाहिँ भक्त प्रधान नरमाया प्रधान भर्मोन्ट स्टेट युएसबाट कविताको लागि रु 10,000 र साथै इलामको सुशीला राई तामाङको लागि पनि 9,000 गरेर उहाँले 19,000 पठाउनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै हामीसँग मनकारीहरू जोडिँदै जानुहोला र यस्तै असली पीडितहरूलाई सहयोग गर्दै जानुहोला। हामी तपाईँलाई जस्ताको त्यस्तै भिडियो राखिदिनेछौँ र यो भिडियो पनि अझै सक्दो सेयर गरिदिनु होला। मनकारी हुनुहुन्छ भने सकेको सहयोग गर्नुहोला, नसके यो भिडियोलाई अझ फरवर्ड गरेर, सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर पनि बढाइदिनु होला। हस्, धन्यवाद।
ओके, त्यसै गरी उहाँ भन्नुहुन्छ, म रामकुमारी लिङ्गदेन सेनेहाङ, स्थायी घर धरान, हाल युकेमा बस्दै आएको छु र आज भदौ 12 गते मेरो जन्मदिनको अवसरमा नानी कविता तामाङलाई थोरै पैसा भए पनि सहयोग गर्ने मौका मिल्यो, त्यसप्रति म ज्यादै खुसी छु र नानी कवितालाई सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोला भन्न चाहन्छु र सहयोग रकम चाहिँ रु 20,114 रुपियाँ पठाएको छु है खेम भाइ भनेर उहाँले भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद छ उहाँलाई। हामीले सरस्वती भनिहाल्यौँ। अब हामी साँच्चीकै भन्नुपर्दा अप्ठ्यारो होइन, महा अप्ठ्यारोमा छौँ। अब सामान गाडाङगुडुङ अर्डर गरिसकियो होइन, उता ए सर चिन्ता नगर्नु भनिसकियो। अब खर्च छ 3,54,700 रुपियाँ, अब पैसा छ 1,63,000 होइन। अब श्याम सर अब कसो पो गरौँ?
1,90,000
अब कसो गर्ने गर्ने एकदम अलमलमा पो परिराखेको छ यहाँनिर त।
अब हेर्नु, अब त्यो हार्डवेयरहरूले होइन, त्यो ट्रसवालाहरूले त अब छोड्दैन हामीलाई,
हजुर,
होइन, लागेको सामान त दिनु पर्यो नि त,
कहाँ छोड्नु, छोड्दै छोड्दैन नि, दिनुपर्छ अब
दिनै पर्यो।
बिचरा उहाँहरूले फाइदा नराखिकन दिनुभएको छ,
मेटेरियल।
अब यहाँ मिस्त्रीहरूलाई पनि पैसा नदिई फेरि अब छोड्दैन होला।
उनीहरूको पसिना पनि त खानु भएन।
होइन, बिचरा उनीहरूको अब मजदुरी पनि त्यो गर्न भएन होइन।
हो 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 हो,
एकदमै यतिखेर चाहिँ गाह्रो नै अवस्था चाहिँ देखिराखेको छ क्या होइन।
हजुर हजुर
त्यही भएर चाहिँ अब जे भए पनि हामीले आँटेको हो। तिनजुरे हाम्रो ग्रुपले चाहिँ हामीले दुईवटा घर अहिले तत्काल हामीले निर्माण गरिरहेका छौँ, कविता तामाङ र हाम्रो सुशीला राई तामाङको।
हजुर, सुशीला राई हजुर।
र जहाँ जहाँसुकैबाट पनि स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण कविताको लागि त दुई दुईचोटिसम्म पनि उहाँहरूले सहयोग गर्नुभयो, कसैले तिनचोटिसम्म पनि गर्नुभयो, किनभने ओपन हार्ट सर्जरी हुँदा पनि सहयोग गर्नुभयो। एउटै व्यक्तिले दुईचोटि तिनचोटिसम्म पनि गर्नुभएको छ। अनि फेरि पछिबाट ऊ बिमारी भयो, न्युरो लानु पऱ्यो, त्यहाँ पनि धेरै नै सहयोग गर्नुभयो होइन।
हाम्रो यस्तो भयो क्या, त्यो ओपन हार्ट सर्जरी अपरेसन गर्दा भन्दा अझै धेरै खर्च चाहिँ
अझै धेरै खर्च चाहिँ पछि
पछाडि न्युरोमा
न्युरोमा गयो क्या,
न्युरोमा भयो।
गयो,
त्यो चाहिँ कस्तो भएछ भने तपाईँको अब त्यो हामीले गङ्गालाल लग्यौँ, तर त्यहाँ हजुर
न्युरोमा भयो क्या। गङ्गालालले त यस्तो भयो नि त, गङ्गालालमा के भयो भने म सरस्वती भनिहाल्छु, गङ्गालालमा के भयो भने 3 लाख बराबरको चाहिँ अपरेसन खर्च चाहिँ सरकारबाट पाइयो नि त हामीले होइन, त्यो पाइयो।
हजुर पाइयो, त्यो पनि पाइयो, हजुर हजुर हो हजुर
त्यो भएर अलिकति खर्च कम भएर अलिकति केही पैसा बचेको थियो र घर बनाउनु सुरु गरौँ, गऱ्यौँ पनि।
भयो, सुरु गरौँ,
गऱ्यो,
अब गर्दा गर्दै बहिनी फ्याटै बिरामी भयो, अब बिरामी भयो, अब न्युरोमा लाँदा कहाँ डिस्काउन्ट पनि छैन, केही पनि छैन होइन।
गऱ्यौँ पनि, बिरामी भयो, केही छैन। त्यहाँको त ओनर, त्यहाँको अब जुन ओनरसँग बसेर म कुरा पनि गरेँ होइन।
त्यति नै पैसा गयो नि।
त्यो गर्दाखेरि उहाँले भन्नुभयो यता पश्चिम झापातिरै कता इलाम कि कहाँ रहेछ उहाँको घर, सिओ साहबको चाहिँ मैले कुरा गरेको।
हजुर
तर उहाँले के भन्नुभयो भने अब यो प्राइभेट हो होइन, मैले पनि सबै कर्मचारी पाल्नुपर्छ, त्यो हुनाले अब सकेसम्म केही भयो बस्नुभयो भने गरौँला भन्नुभयो। खासै त्यस्तो त केही भएन, तर त्यो अब प्राइभेट हस्पिटल भएकोले धेरै नै पैसा खर्च भयो हामीलाई, किनभने हामीले लास्ट स्टेजमा पुर्याएको थियौँ नि त कवितालाई। जस भन्नै पर्दाखेरि 100मा 25% मात्र उसको थियो कि 75% चाहिँ हामीले होइन उस्तै पर्दा झन्झनै अब माया नै मारे जस्तो होइन त्यस्तो अवस्थामा पुर्याएको बहिनीलाई अहिले बचाएर ल्याएर हाँसी खुसी हजुरहरूसँग भिडियोमा बोल्न ओर्न सबै सक्छ, तर हामीले अहिले तत्काल चाहिँ भिडियोमा ल्याइ पनि राखेको छैनौँ उसलाई होइन। उसको अझै आज अब उसलाई फलअपको लागि पनि हामी पठाउँदैछौँ फेरि उहीँ न्युरो नै, त्यस्तो छ। त्यो भएको हुनाले सकेसम्म अझै पनि कविता तामाङको लागि होइन एक इँटा चाहियो उसको, त्यो त्यहीबाट जान्छ उसलाई
त्यसको लागि पनि त खर्च त चाहियो होला त, 1,63,000बाटै जाने भयो।
आज फेरि काठमाडौँ फलअपको लागि गयो होइन, छ्यामासँग गयो होइन?
फलअपको लागि। हजुर, उसको मामासँग चाहिँ जाने भएको छ होइन,
ए मामासँग।
मामासँग।
अनि
पठाइदिने हो। अनि त्यसपछिबाट त्यहाँ पनि खर्च लाग्छ होइन। अब उसलाई मेडिसिन फेरि किन्ने बेला उसको त महिना महिनाको ल्याउनुपर्छ, एकैचोटि घ्वाप्पै ल्याउन पनि मिलेन, अनि त्यो हुनाले त्यहाँ पनि खर्च हुन्छ।
हो
र अब सकेसम्म होइन सबैजनाले सहयोगी मन सहयोगी दाताहरूले चाहिँ एक एक इँटा एक एक चाहिँ बोरा सिमेन्टी होइन, अब ट्रस्टलाई अलिकति, अब ट्रस्टलाई त भइसक्यो होइन, उहाँ सरले पासाङ सरले पठाइसक्नु भएको छ। अब जस्तै अरू अब ढोका कसैले झ्याल हालिदिनुहुन्छ होइन, कसैले यो गर्छु ऊ गर्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि ओपन ढोका कविता तामाङको लागि यो घर बनाउनको लागि तपाईँहरूको सहयोगको खाँचो चाहिँ खुल्ला छ।
त्यो त हजुरले बोल्दा बोल्दै मैले काटेँ, त्यो तपाईँले अघि बोल्दा बोल्दै एउटा दिमागमा टक्क के आयो भने नि, कोही कोही दर्शकहरू यस्तो पनि त हुनुहुन्छ होला नि जसले चाहिँ एकमुष्ट रकम चाहिँ कति लाग्छ होला भन्ने खालको उनीहरूको मनमा लाग्छ होला नि त।
हजुर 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 सर, ओहो हजुर हजुर
हामीले त्यो इस्टिमेट निकालेको छौँ कि छैनौँ त?
होइन, हामीले त्यो निकालेको हो। अब हामीलाई चाहिने 1,90,000
हजुर
अनि त्यो त घरको मात्र भयो, उपचारको लागि दबाईको लागि त्यो त हिसाब किताबै गरेको छैन नि त।
होइन, त्यतिले घर। अब त्यो त अब खै यार, म त कसो गरौँ कसो नगरौँ।
कोही न कोही त होला नि त, त्यो भिडियो हेर्दा त कसै न कसैले त कसैको दिमागमा त आउला नि त, लाग्ने चाहिँ कति हो त्यो ठुलो खालको हाम्रो पूर्ण सर जस्तो निक्ल्यो भने त सबै कुरा हुँदैन र।
हजुर, हाम्रो पूर्ण तामाङ हुनुहुन्छ, उहाँको नाम चाहिँ प्रितम तामाङ पनि भनेर चिनिन्छ होइन। उहाँले साँच्चीकै भन्नुपर्दा मिना बहिनी अहिले त्यति राम्रो घरमा बसेको छ नि, सबैभन्दा ठुलो then उहाँकै हो क्या होइन।
हो हो
अनि कविता बहिनीको लागि सबै घर बनाउँदाखेरि सबैभन्दा ठुलो रकम पठाउनु भएको पनि उहाँले नै हो।
हो
तर पछि के भइदियो भने त्यही पैसाले चाहिँ उता बहिनीको उपचार भयो क्या
उपचार गर्नु पर्यो,
हो हो
होइन। लगभग लगभग हाम्रो कविता बहिनीको पहिलाको भन्दा पछिल्लो समय हाम्रो लगभग लगभग 3.5 लाख जस्तो खर्च भयो क्या न्युरोमा होइन।
हो
फेरि एक यस्तो पनि भयो क्या, दुईतिर खर्च भयो नि त, धरान घोपा पनि गइयो, अनि एम्बुलेन्सले त्यता त्यतै सक्यो, अनि यता फेरि काठमाडौँ लग्यो, आउँदा जाँदा गर्दा त एम्बुलेन्स खर्च आउँदा 1 लाखभन्दा बेसी गइथ्यो होइन।
हो धरान पनि भयो हजुर, सकियो, यता पनि भयो
अब के गर्ने त होइन, गर्नै पऱ्यो, मान्छे त मर्छ फेरि,
पऱ्यो, हो
प्राथमिक उपचार त लानै पर्यो नि
लाउनै पऱ्यो।
लानै पऱ्यो,
त।
हो त्यस्तो पनि भयो क्या। त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। अब कविताको आमा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु है। साँच्चीकै भन्नुपर्दा तपाईँको छोरी अहिलेसम्म नि सहयोग नउठेको भए तपाईँको छोरी चाहिँ अब सम्झनामा मात्रै रहन्थ्यो होला क्या।
त्यस्तै हुन्थ्यो पहिलाको जस्तो म सम्झना मात्रै हुन्थ्यो, छटपटी बस्थ्यो, खानासाना त्यति खाइँदैन थियो पहिला पनि होइन। अपरेसन गरेदेखि त जे होस् उसको आत्मा मायाले सबै खानु पाएको छ, उसले खाएको छु भनौँ न। पहिला भनेको अब यति जाउलीहरू त्यस्तै भातहरू भनेको यति कराले त्यो कराउँदा कराउँदा चाहिँ मैले त खुवाउनु सक्थेँ क्या। किन भनेको अब त्यो दबाई खाइराखेको हुन्छ उसले, अनि त्यो दबाई बिना त त्यो भात नखाए त दबाईले मात्रै काम नगर्ने हो। अनि कराई कराई चाहिँ मैले अलिअलि तातो यसो बिहान बेलुका दिउँसो खानासाना खुवाएर दबाई खुवाइरहन्थेँ मैले होइन।
अनि अहिले चाहिँ अहिले कस्तो छ त?
अहिले चाहिँ खानासाना उसले खान्छ, मैले भन्दा अलिक कमै खान्छ।
मजाले खान्छ।
पहिला त अब खाना भनेको तपाईँको यतिभन्दा नजाने क्या, यति नै। अब अहिले त धेरै राम्रो पनि भयो, अब हिँड्नु पनि उसलाई अलिक शक्ति पनि भयो होइन।
र अहिले त धेरै राम्रो हुँदै गयो नि त होइन।
किनभने अब पहिला त यहाँ दुख्थ्यो र त्यो जतिखेर पायो त्यतिखेरै ढल्ने रहेछ स्कुलमा, मलाई थाहा थिएन। मलाई एकचोटि मात्रै सरले त्यो लास्टै त्यो ढलेको बेलामा चाहिँ मलाई बोलायो, त्योभन्दा अगाडि अगाडि पनि ढल्थ्यो अरे। अहिले साथीहरूले भन्दाखेरि चाहिँ अनि ढल्थ्यो, बेला बेलामा ढलिरहेको थियो भन्यो भने अनि मैले त्यतिखेर के भने नि, अनि त्यतिखेरै रहेछ सरहरूलाई थाहा थिएन, सरहरूलाई थाहा पायो मलाई भनेको भए हुन्थ्यो नि त भन्यो। त्यो चाहिँ के भयो भनेको त्यो दिन चाहिँ लास्टै भएको हो क्या, मान्छे सिरियस नै थियो, बोलाउँदा पनि नबोल्ने, हात खुट्टा त्यो चिसो भएको, त्यो सरहरू मिसहरू त सबै आत्तिएर बसेको रहेछ क्या। अनि म गएर अनि आत्तिएँ नि, अब के गर्नु, अब उठाउँदा नि उठ्दैन, चल्दा नि चल्दैन,
अब ठिक छ त्यो। अब सुन्नु न, त्यो दिनको त्यो विगतहरू नसम्झिनु, त्योले अब मान्छेलाई पिरोल्छ क्या।
त्यस्तो हो।
पिर छ।
ओके, आजको दिनसम्म तपाईँको छोरीलाई साँच्चीकै भन्नुपर्दा भगवान् रूपी दर्शक महानुभावहरूले गर्नुभएको सहयोगले तपाईँको छोरीले नयाँ जिन्दगी पाइन् भने अब घर पनि बन्दैछ, हामीसँग अब 1,90,000 मात्रै पैसा जुट्नु छ होइन, त्यति जुट्यो भने त हामी ढुक्क भयौँ फेरि होइन।
हजुर हजुर, घर बन्ने भनौँ।
अब यतिसम्म आजको दिनसम्म यतिसम्म हुँदै गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिकै लागिरहेको छ। अब यतिसम्म हुन्छ भनेको मैले सोचेको पनि थिएन। यो घर यसरी बनिन्छ बनाइदिन्छ भनेर मैले 10 मनमा एक मन पनि सोचेको थिएन। अहिले यसो घर बनिँदै जाँदाखेरि चाहिँ हो रहेछ भन्ने चाहिँ भयो कि मनमा।
रहेछ भन्ने चाहिँ भयो।
हजुर अब उपचार गरिराखेको छोरीलाई अब त्यता त्यता खर्च, यता त खर्च, कता कता के गर्दा अब घर बनाउनु पैसा चाहिँ एक रुपियाँ पनि छैन भन्ने सोचेको थिएँ क्या मैले।
ओके, सबैजना तपाईँको छोरीलाई साँच्चीकै भन्नुपर्दा सुरुमा हामी गङ्गालाल जाँदाखेरि लगभग हाम्रो 3,51,000 कति भएको थियो सर?
3,51,000।
3,51,000 सकिएको थियो गङ्गालालमा होइन।
हजुर
अनि पछिल्लो समय पनि धन्नै त्यति नै सकियो। अब होइन, मुटुको अपरेसन गर्दा अझै धेरै पनि हुन्थ्यो, तर के भइदियो भने हस्पिटलले अपरेसन खर्च फ्री गर्यो, बस बाँकी हस्पिटलको बेडरुम आइसियुमा राखेको यिनीहरू मात्रै खर्च भयो नि त।
सक्यो भन्नु न फेरि। हजुर
लगभग लगभग तपाईँको छोरीलाई 7 लाख चान्चुन सकियो होइन त। 7 लाख चान्चुनमा दुईचोटि अपरेसन तपाईँको छोरीको भयो है।
हजुर
अब यो घर बनाउँदा त 3 लाख रुपियाँ समथिङ न सकिने रहेछ होइन, 3,54,700 त्यति सकिने रहेछ।
हजुर
त्यतिमा पनि हामीसँग 1,63,000 पैसा त छ अहिले पनि होइन।
हजुर
अब 1,90,000 भयो भने त भइ पनि गयो है, किन भन्नुहोस् त?
हजुर भयो।
यत्रो पैसा जुट्नु भनेको त चान्चुने कुरो होइन नि, हो किन भन्नु त?
होइन, सानो कुरो होइन।
ओके, सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सहयोगी दादाहरूलाई अब धेरै धेरै धन्यवाद भन्छु म, किनभने मनैदेखि मलाई धन्यवाद दिन चाहन्छु म अब दादाहरूलाई, किनभने अब मेरो छोरीलाई सहयोग पनि आयो, दुई दुईचोटि पनि सहयोग गर्नुभयो, कुनैले तिनचोटिसम्म पनि गर्नुभएको होला भन्नुहुन्छ होला।
हजुर।
अब कति सहयोग गर्ने एउटालाई मात्र भन्ने पनि कतिको हुन्छ होला होइन। त्यो अब देश विदेशमा भएको अब 100 डिग्रीको घाममा काम गरेको हुन्छ, पसिना बगेको हुन्छ होइन, त्यो पनि दुःखै लाग्छ। अब यसो गर्दा जे होस् मेरो छोरीहरूलाई बचाइदिनु भयो, दुई दुईचोटि भए पनि सहयोग गरेर उसको लागि म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू भगवान् बनेर आउनुभयो क्या अहिले मेरो लागि। योभन्दा अगाडि मैले यस्तो सोचेको पनि थिएन। जे होस् मान्छे भगवान् भनेको मान्छे नै हुँदो रहेछ, मान्छे नै बन्ने हुँदो रहेछ।
मान्छेमै हुँदैन।
त्यो हुनाले म सबलाई धन्यवाद दिन्छु। यता श्याम सरलाई पनि, यो टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। श्याम सरलाई त किन अब एक्लै छ बिचरा होइन, खटिराखेको छ यता न उता है, छोरा मान्छेलाई कति पीडै हुन्छ नि त।
तर होइन, उहाँ खटेको यस्तो खटेको उहाँ एक्लै हो, तर हामी सबै टिममा हुन्छौँ, अपडेट हुन्छौँ होइन।
हजुर टिममा छ तपाईँहरू पनि कुनै पूर्व कुनै झापा के त्यो घरकै लागि सबै छरपिटार छ क्या, एकमा पोको छैन, कुनै कता कुनै कता भएर त्यो गरिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। दुखी पीडितहरूको अब गर्नुपर्छ अब सकेसम्म होइन, त्यसोमा धन्यवाद चाहन्छु म।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म अन्तमा यही भन्न चाहन्छु, तपाईँले गर्नुभएको सहयोगले आज कसैको सास चलिरहेको छ, कसैको छाना फेरिएको छ, कसैको घर बन्दैछ है। साँच्चीकै तपाईँले गर्नुभएको यो गुण सायद जसलाई गर्नुभयो नि, जस्तै कविता तामाङ, अनु अनि मिना, अहिले सुशीला राई दिदी होइन, साँच्चीकै भन्नुपर्दा उहाँहरूले तपाईँलाई मरेर गए पनि सायद बिर्सिन्न होला क्या। यति यति ठुलो गुण लाउनु भयो कि सायद यो गुण सायद तपाईँको चान्चुने गुण होइन। कविता बहिनी अहिले सास चलिरहेछ, हिँडिरहेछ होइन, त्यो तपाईँले गर्नुभएको सहयोगले हो, हो किन भन्नुहोस् त?
एकदम।
नत्र त यतिखेरसम्ममा कतिले रिप भनेर लेखिसक्थ्यो होला होइन, साँच्ची कुरा हो होइन, रहन्थ्यो क्या।
हजुर हजुर, सम्झनामा मात्रै रहन सक्ने सम्भावना हुन्थ्यो होइन।
हो। र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब यो घर लगभग लगभग एक हप्ता जतिमा कम्प्लिट हुन्छ र एक हप्तामा चाहिँ हामीसँग चाहिन्छ 1,90,000 रुपियाँ पैसा। र सकेको सहयोग गरिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, जति सक्दो चाँडोभन्दा चाँडो सेयर गरिदिनु होला र यो घरलाई चाहिँ जसरी पनि कम्प्लिट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।